भर्खरै संसद भवनभित्र मन्त्रीहरूबीच कुर्सी हानाहान, एमाले वरिष्ठ नेता माधव नेपाल र वामदेव गौतमबीच गोप्य भेटवार्ता। एमाले वरिष्ठ नेता भीम रावललाई एकाएक फोनमा धम्की, नयाँ प्रधानमन्त्री देऊवालाई बधाई दिनेको घुइँचो। सूर्य थापाको आरोप, एमालेका 23 नेताको गद्दारीले ओली सरकार ढल्यो। अर्थमन्त्री जनार्दन शर्माको पहिलो निर्णय, खोप किन्न 5 अर्ब निकासा। सरकारी निवास बालुवाटार छाडेर बालकोटतिर लागे निवर्तमान प्रधानमन्त्री केपी ओली। एमाले आज पनि गण्डकी प्रदेश सभामा बैठक अवरुद्ध गर्यो। माधव नेपाललाई भेट्न कोटेश्वर पुगे नारायण काजी। देऊवा सरकारको पहिलो मन्त्री परिषदमा के के भए निर्णय हेर्नुहोस्। यी हुन् देऊवाका सहयात्री 4 मन्त्री। प्रधानमन्त्री देऊवालाई अमेरिकी राजदूतको बधाई। अब पुरा समाचार हेर्नुहोस्। तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द नमस्कार। हजुरमाझ पछिल्लो समय नेपालको राजनीतिको विशेष र महत्त्वपूर्ण अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। साथै हाम्रो मिहिनेतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकवृन्द, अब पुरा समाचार। सरकारी निवास बालुवाटार छाडेर बालकोटतिर लागे निवर्तमान प्रधानमन्त्री ओली। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी निवास बालुवाटार छाडेका छन् भने नेपाली कांग्रेस सभापति शेरबहादुर देऊवा प्रधानमन्त्रीमा नियुक्ति भएपछि निवर्तमान प्रधानमन्त्री ओली सरकारी निवास बालुवाटार छाडेर आफ्नो निजी निवास बालकोटतर्फ लागेका छन्। बालुवाटारबाट बालकोट जाने क्रममा पनि झरी नभनी एमालेका नेता कार्यकर्ता तथा समर्थकहरूले ओलीको समर्थनमा नाराबाजी गर्दै स्कर्पी समेत गरेका थिए। देऊवालाई संविधानको धारा 76(5) अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री पदमा नियुक्ति गरेकी छन् भने सर्वोच्च अदालतले सोमबार संसद पुनर्स्थापन आदेश र नेपाली कांग्रेसका सभापति शेरबहादुर देऊवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको थियो। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। अर्थमन्त्री जनार्दन शर्माले कोरोना विरुद्धको खोप खरिद गर्नका लागि 5 अर्ब निकासा गर्ने निर्णय गरेका छन् भने बुधबार सिंहदरबारमा पदभार ग्रहण गर्दै पहिलो निर्णयको रूपमा खोपको खरिदलाई प्राथमिकता दिएका छन्। सरकारले कोरोना महामारी जनताको जीवन रक्षामा केन्द्रित भएको बताउँदै सबै नागरिकलाई खोपको सुनिश्चितता सरकार गर्ने बताएका छन् भने यस्तै स्वास्थ्यकर्मीहरूलाई पनि जोखिम भत्ताको रकम समेत स्वीकृति गरेका छन्। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देऊवाले पदभार ग्रहण गरे लगतै बसेको पहिलो मन्त्री परिषदको बैठकले चैत्र अन्तिमसम्म सबै नागरिकलाई कोरोना खोप लगाइसक्ने निर्णय समेत गरेको छ। आगामी असोज मसान्तभित्र एक तिहाईलाई र आगामी चैत्र मसान्तभित्र खोप लगाउन योग्य सबैलाई खोप सुनिश्चित गर्ने निर्णय गरेको नेपाल सरकारका प्रवक्ता एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानबहादुर कार्कीले जानकारी दिएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देऊवालाई बधाई दिन समर्थकहरूको घुइँचो लागेको छ भने सर्वोच्च अदालतको परम आदेशसँगै हिजो राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिएका प्रधानमन्त्री देऊवालाई बधाई दिन उनका समर्थकहरू निवास बुढानीलकण्ठमा घुइँचो लागेको छ। कोरोना महामारीकै कारण सामाजिक दूरी कायम गरी देऊवालाई बधाई दिन रहेका छन्। मुलुकको 44औं प्रधानमन्त्री देऊवा पाँचौं पटक प्रधानमन्त्री बनेका हुन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। एमाले मिलाउन खोज्ने भीम रावललाई एकाएक फोनमा धम्की। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले आफूलाई फोनमा धम्की आएको बताएका छन् भने एमाले एकताबद्ध बनाउन आफूले खेलेको भूमिकालाई लक्षित गर्दै केही राजनीतिक दलका नेताहरूबाट धम्की आएको खुलासा गरेका छन्। उनले एक प्रेस विज्ञप्ति जारी गर्दै पार्टी मिलाउन आफूले अड्यानयुक्त पहल गर्दा षड्यन्त्रमूलक ढङ्गले भारतीय गुप्तचरसँग भेटेको तथा केपी ओलीले कार्यवाहक अध्यक्ष बनाउने आश्वासन दिएको जस्ता कुप्रचार गरिएको पनि उनले उल्लेख गरेका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले एमाले भित्रका 23 नेताको गद्दारीले सरकार ढलेको आरोप लगाएका छन् भने सामाजिक सञ्जाल मार्फत 23 नेताको नाम सार्वजनिक गर्दै थापाले उक्त आरोप लगाएका हुन्। पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल सहित 23 नेतामाथि थापाले गद्दारी गरेको आरोप लगाएका हुन् भने उनले नेता नेपाललाई कांग्रेस सभापति शेरबहादुर देऊवाको बैशाखी बनेको समेत आरोप लगाएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। यी हुन् नयाँ प्रधानमन्त्री शेरबहादुर देऊवाका 4 सहयात्री मन्त्री।
पाँचौं पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिरहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 5 सदस्यीय मन्त्री परिषद गठन गरेका छन् भने प्रधानमन्त्रीको शपथ खाएकै दिन देउवाले आफ्नै पार्टी र नेकपा माओवादी केन्द्रबाट दुई दुईजना गरी 5 सदस्यीय मण्डल बनाएका छन्। देउवासँगै 4 जना मन्त्रीले पनि राष्ट्रपति विद्यादेवी भण्डारीबाट मङ्गलबार शपथ खाएका छन्। सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्रीमा नियुक्त भएका देउवाले कांग्रेसबाट गृहमन्त्रीमा बालकृष्ण खाँड र कानुन न्याय तथा संसदीय मामिला मन्त्रीमा ज्ञानेन्द्र बहादुर कार्कीलाई नियुक्ति गरेका छन्। नेकपा माओवादी केन्द्रबाट अर्थमन्त्रीमा जनार्दन शर्मा तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीमा पम्फा भूषालको नियुक्ति गरेका छन् भने कांग्रेस संसदीय दलका प्रमुख सचेत समेत रहेका खाँड देउवाको विश्वास पात्र पनि मानिन्छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई यहाँ स्थित संयुक्त राज्य अमेरिकाका राजदूत ह्यान्डी बेरीले बधाई दिएका छन् भने राजदूत बेरीले मङ्गलबार ट्विटर मार्फत प्रधानमन्त्री देउवालाई बधाई दिँदै सफल कार्यकालको शुभकामना समेत व्यक्त गरेका छन्। राजदूत बेरीले अमेरिकी मिसन नेपाल सरकारका सबै तहका करिब 75 वर्षको मित्रता अगाडि बढाउन देउवासँग मिलेर काम गर्ने आशा गर्दछन् भनेका छन् भने प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति देउवाले मङ्गलबार प्रधानमन्त्रीको शपथ लिएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई कोटेश्वर पुगेर भेटवार्ता गरेका छन् भने आज बिहान श्रेष्ठ नेपाललाई भेट्न कोटेश्वर पुगेका थिए। सत्ता गठबन्धनमा रहेको एमालेको असन्तुष्ट समूह गठबन्धनबाट बाहिरिएसँगै नेपाललाई भेट्न प्रवक्ता श्रेष्ठ कोटेश्वर पुगेका थिए। नेता नेपाललाई सक्रिय सचिव मोहन गौतमले दुई नेताबीच भेटवार्ता भएको तर के विषयमा छलफल भयो भन्ने बारेमा जानकारी नआएको बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। देउवा नेतृत्व सरकारमा सहभागी भए लगतै जसपामा महत्त्वपूर्ण छलफल चलिरहेका छन्। जसपा समाजवादी पार्टी नेपाल जसपाको कार्यकारिणी समितिको बैठक पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा बसिरहेको छ भने पार्टी अध्यक्ष उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई पक्षधर काठमाडौँमा उपलब्ध कार्यकारिणी समितिका सदस्यहरू बैठकमा सहभागी भएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी हुने या नहुने भन्ने बारे बैठकमा छलफल चलिरहेको जनाइएको छ। जसपा उपेन्द्र भट्टराई पक्षले देउवालाई प्रधानमन्त्री बनाउने पक्षमा हस्तान्तरण पनि गरिरहेका थिए। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको मुद्दामा गरिएको फैसलाबाट सर्वोच्च अदालतले संविधान नै संशोधन गरिएको बताएका छन् भने मङ्गलबार सिंहदरबार देशवासीको नाममा सम्बोधन गर्दै निवर्तमान ओलीले पछाडि फर्कने गरी संविधान संशोधन गरिएको जिकिर समेत गरेका छन्। एउटा दलले सांसदको अर्को दलको नेतालाई प्रधानमन्त्री बनाउन सक्ने, दलले हिप लगाउन नपाउने कारबाही नहुने, एउटै दलका सदस्यहरू एकैपटक सत्ता र प्रतिपक्ष हुन सक्ने गरी संविधानको व्याख्या गरेर अदालतले संविधान संशोधन गरिएको उनको दाबी रहेको छ।